नेपाली चलचित्र प्रदर्शनमा हुने व्यापारलाई पारदर्शी बनाउन बक्स अफिसको बहस हुन थालेको झण्डै आधा दशक बितिसक्यो। हल सञ्चालक तथा चलचित्र वितरकहरूले आफ्नो फाइदाको लागि बक्स अफिस लागू गर्न आनाकानी गरेको निर्माताहरूको आरोप छ। हल सञ्चालक तथा चलचित्र वितरकहरू भने चलचित्रको घट्दो व्यापारको अवस्थामा बक्स अफिस लागू भएपछि राज्यलाई कर तिर्नुपर्ने भएकोले निर्मातालाई झनै घाटा हुने दावी गर्छन्। बक्स अफिस लागू भएपछि निर्माताहरूलाई 40% सम्म घाटा हुने निर्माताहरूको दावी छ। चलचित्र निर्माताहरू बीच नै विवादका कारण हालसम्म बक्स अफिसबारे बहस मात्रै चलिरहेको थियो। अन्तत विवादकै बीच अबको 4 महिनामा चलचित्र विकास बोर्डले बक्स अफिस लागू गर्ने दावी गरेको छ। नवल खड्का नेतृत्व चलचित्र निर्माता संघले गएको मंगिरमा नै सूचना तथा संचार मन्त्री सुरेन्द्र कुमार कार्की समक्ष बक्स अफिस प्रणाली लागू गर्न ज्ञापन पत्र बुझाएको थियो। ज्ञापन पत्र बुझ्दै मन्त्री कार्कीले बक्स अफिस लागू गर्ने प्रतिबद्धता जनाएका थिए। बक्स अफिसकै विषयमा चलचित्र पत्रकार संघ नेपाल स्पिकर्स कर्नरले गरेको बक्स अफिस बहसमा निर्माता तथा चलचित्र विकास बोर्ड अध्यक्ष राजकुमार राईले बक्स अफिसको सफ्टवेयर बनाउने काम अघि बढिसकेको बताए। उनले अबको 4 महिनामा बक्स अफिस लागू गर्ने दावी गरे।
किन टिकट सिस्टम पनि गर्नु पर्यो क्या, सिट नम्बर हुनु पर्यो। जस्तै गोपीकृष्णमा सिट सङ्ख्या पनि छैन, त्यसलाई बनाउनु पर्यो होइन, त्यो प्रकारको। त्यो कारणले गर्दा पूर्वाधारमा अलिकति समय लाग्छ होइन, कि कसो भन्नुहोस् त?
लाग्छ।
हो, त्यसले गर्दा 3 देखि 4 महिना लाग्छ।
पहिला अब
प्रशिक्षणको कुराहरू हुन्छ, म्यानुअल सिस्टममा चलेको कम्प्युटरको प्रशिक्षणको कुराहरू हुन्छ। कुनै सानो सानो हलहरूमा चाहिँ कस्तो भने तपाईँलाई हार्डवेयरको प्रब्लम्सहरू, त्यो पनि के गर्नु सकिन्छ विकास बोर्डले, बा अलिकति सहयोग गर्ने हो कि अथवा कुनै पनि लोनमा चाहिँ 0%मा, त्यो सबै पोजिटिभ छ क्या विकास बोर्ड।
पहिलो चरणमा काठमाडौँ र त्यसपछि मुलुकका अन्य शहरमा बक्स अफिस लागू गर्ने अध्यक्ष राईले बताए। नेपालमा कुनै पनि चलचित्र प्रदर्शनको क्रममा 5 लाखको व्यापार गर्दा 50 लाखको व्यापार भयो भनेर हुइम चलाइएकोले चलचित्र व्यापारबाट लोभिँदै निर्माताहरू फसिरहेका कारण पनि बक्स अफिस लागू गर्नुपर्ने बोर्ड अध्यक्ष राईको भनाइ छ। यता चलचित्र संघका अध्यक्ष तथा निर्माता प्रदीप उदय भने बक्स अफिस लागू भएपछि निर्माता रातारात धनी नहुने दावी गर्छन्। प्रविधि र आधुनिकीकरण अनुसार बक्स अफिस ठिकै भएको उनको भनाइ छ।
के छ भने नेपालमा चलचित्रकर्मी माझ यो बक्स अफिसलाई हौवाको रूपमा लिएको मात्रै हो। बक्स अफिस भनेको कलेक्सन हो। चलचित्र राम्रो हुँदा कलेक्सन हुन्छ, राम्रो नहुँदा कलेक्सन हुँदैन। यहाँ के हो भने अब नेपालमा तपाईँ हामी सबैले जानेकै कुरा हो, 95% चलचित्र राम्रो चलिरहेको छैन। त्यसकारण मान्छेलाई के भ्रम छ भने मेरो चलचित्र राम्रै चलेको तर हलवालाहरूले चोर्यो अथवा डिस्ट्रिब्युटरले गलत रिपोर्ट दियो, त्यसकारण मेरो कलेक्सन कम आयो भन्ने खालको कुरा भ्रम मात्रै एउटा हो। वास्तवमा भन्ने हो भने बक्स अफिस लाउँदैमा चलचित्रको कलेक्सन बढी हुने होइन। अहिले जे कलेक्सन हुन्छ त्यही नै कलेक्सन हुन्छ मलाई जस्तो लाग्छ। त्यसकारण फाइदा बेफाइदा, फाइदा चाहिँ के छ भने अहिले जुन किसिमको परिकल्पना गरिएको छ त्यसले एउटा के भने नेपाली चलचित्र क्षेत्र चाहिँ अपग्रेड भएको एउटा चाहिँ अहिले टेक्नोलोजीको जुन विकास भएको छ त्यो अनुसार अगाडि बढेको एउटा चाहिँ ऊ देखिन्छ। हुन त नेपालमा जति पनि नयाँ हलहरू खोलेको छ सबैले आफ्नो बक्स अफिसको चाहिँ अवधारणामा अगाडि बढिसकेको छ। क्युएफएक्सले त्यो सुरु गरिसक्यो, त्यसपछि विभिन्न जति पनि मल्टिप्लेक्सहरू आयो सबैले गरिरहेको छ। अहिले नयाँ आउनेहरूले पनि गरिराखेको छ। र अहिले जुन किसिमको अवधारणा चाहिँ विकास बोर्डले ल्याएको छ तत्कालै साना साना हलहरूमा त्यो लाउने सम्भव छैन। किनभने बोर्डले जुन यो बक्स अफिस लगाएपछि अथवा केही चलचित्र निर्माताहरूले बक्स अफिस लगाएपछि नेपाली चलचित्र क्षेत्र भयङ्कर हुन्छ भनेर सोचेछ, त्यति बेला मलाई डर छ कतै बक्स अफिस लगाइसकेपछिको रिजल्टले ती साथीहरू फ्रस्ट्रेसन नहोस् भन्ने मेरो कामना छ।
हल सञ्चालकले निर्मातालाई डुबाए भनेर लगाएको आरोप निराधार भएको चलचित्र संघ अध्यक्ष उदयको दावी छ।
तथ्याङ्क आउँथ्यो भने छक्का पन्जामा 16-17 करोड आयो रे, लुटमा 8 करोड आयो रे, कुनमा 4 करोड आयो, कोहिनुरमा 11 करोड आयो, कसरी आयो त? चोरेको भए त त्यो आउँथेन नि। जसको 5 लाख आउँदैन त्यसमा के चोरी हुन्छ? त्यसमा के हो भने अत्याधिक मात्रामा चलचित्रहरू नचलेको अवस्था हुँदाखेरि मान्छेलाई एउटा चाहिँ भन्ने बाटो, तेरो फिल्म चलेन नि भनेर कसैले भन्यो भने हलवालले चोरेर खाइदियो भने चाहिँ त आफ्नो इज्जत जोगिन्छ भनेर अर्कालाई आरोप लगाउने मात्रै काम हो, अरू केही पनि होइन।
अहिलेको परिप्रेक्ष्यमा के हो भन्दाखेरि बक्स अफिस लागू गर्नुभन्दा पनि राम्रो फिल्म बनाउनु मा चाहिँ मान्छेले जोड दिनु पर्यो। किन भन्दाखेरि हलमा जति फ्लो, दर्शकहरूको फ्लो बढ्छ, राम्रो फिल्म बनेपछि फ्लो बढ्छ, अनिखेर मात्रै त्यहाँ बक्स अफिसको जरुरी पर्छ। जबसम्म राम्रो फिल्म नै बन्दैन र दर्शकको हलमा फ्लो नै हुँदैन, त्यहाँ बक्स अफिस लागू भएर केही पनि फाइदा हुँदैन। निर्माताहरूलाई चाहिँ यो तपाईँको झन् तपाईँको आर्थिक बोझहरू बढ्छ जस्तो लाग्छ मलाई। र कस्तो आर्थिक बोझ भन्दाखेरि भोलि तपाईँको सिस्टम राखिन्छ होइन, सिस्टमको चार्ज एउटा नोमिनल चार्ज लिइन्छ, त्यहाँ स्टाफ खटाइन्छ, स्टाफको चार्ज लिइन्छ भन्दाखेरि आर्थिक बोझ चाहिँ तपाईँको निर्मातालाई बढ्छ जस्तो लाग्छ।
निर्माता संघका उपाध्यक्ष तथा निर्माता माधव वाग्ले भने बक्स अफिस भन्दा पनि चलचित्र राम्रो बनाउनेतर्फ लाग्नुपर्ने बताउँछन्।
बक्स अफिस लागू गर्नुभन्दा पनि राम्रो फिल्म बनाउनुमा चाहिँ मान्छेले जोड दिनु पर्यो। किन भन्दाखेरि हलमा जति फ्लो, दर्शकहरूको फ्लो बढ्छ, राम्रो फिल्म बनेपछि फ्लो बढ्छ, अनिखेर मात्रै त्यहाँ बक्स अफिसको जरुरी पर्छ। जबसम्म राम्रो फिल्म नै बन्दैन र दर्शकको हलमा फ्लो नै हुँदैन, त्यहाँ बक्स अफिस लागू भएर केही पनि फाइदा हुँदैन। निर्माताहरूलाई चाहिँ यो तपाईँको झन् तपाईँको आर्थिक बोझहरू बढ्छ जस्तो लाग्छ मलाई।
निर्देशक दिपेन्द्र के खनाल बक्स अफिस प्रविधि भएकोले लागू हुनु ठिकै भए पनि निर्माताहरूको सम्पूर्ण कुरा समाधान नहुने तर्क गर्छन्।
टेक्नोलोजी हो, समयको माग पनि हो हैन। यसले चाहिँ मुख्यतः मेरो अनुभवमा चाहिँ राज्यलाई फाइदा हुन्छ, किनभने ट्याक्सको कुराहरू क्लियर रूपले आउँछ र जति जसले ट्याक्स तिर्नुपर्ने हो त्यसले त्यति ट्याक्स तिर्नुपर्छ र निर्माताहरूलाई चाहिँ एउटै गेटवेबाट चाहिँ पारदर्शी रूपले हिसाब किताब चाहिँ हेर्न सकिने हुन्छ, त्यो फाइदा भयो। र अब जुन हिसाबले बक्स अफिसको एउटा त्यो हाउगुजी छ बजारमा, बक्स अफिस लागिसकेपछि चाहिँ सबै कुरा ठिक हुन्छ, फिल्मको व्यापार एकदमै बढ्छ भन्ने कुरा त्यो चाहिँ अलिकति गलत हो, त्यो उसको बुझाइमा गलत छ।
बक्स अफिस लागू भइसकेपछि चलचित्र प्रदर्शन मार्फत निर्माताको हातमा जति रकम पर्छ त्यसबाट राज्यलाई कर तिर्नुपर्छ। तर अहिले निर्माताले कर तिर्ने दुःख झेल्नु परेको छैन। आफूले चाहेर पनि कर तिर्न नपाएको र राज्यले करको चासो नलिएको निर्माताहरूको भनाइ छ।
कर कार्यालयले अहिलेसम्म हलहरूलाई छापा मारेर हलहरू बन्द भइसक्थ्यो नि त, आजसम्म त्यो त भएको छैन।
नेपालको राजधानी काठमाडौँमै पनि तपाईँको केही हल छोडेर सबै हलले तपाईँको ट्याक्स, तपाईँको भ्याट काट्दैनन् होइन। त्यो भ्याट नकाट्ने बित्तिकै त्यो हाम्रो हिसाबमा आउँदैन। हामीले ट्याक्स तिर्छु भन्दा पनि पाइँदैन भन्दाखेरि अब धेरै टाढा जानै पर्दैन होइन। अब यहाँ तपाईँको राजनीति गरेर ठुल्ठुलो कुरा गर्ने धेरै साथीहरू छन् होइन, तर चाहिँ भोगिरहेछ जुन चाहिँ एक्चुअलीमा के भइरहेछ इन्डस्ट्रिजमा भन्ने चिजमा मान्छेलाई ध्यान छैन। अब यहीँ पनि हामीले भन्ने यत्रो हल छ तपाईँको 20-25वटा हल छ, 20-25वटा हलमा पनि सबैले तपाईँको भ्याट काट्दैनन्। अनि त्यो काटेपछि अटोमेटिकली तपाईँको ट्रान्सपेरेन्सी हिसाब आइहाल्छ, ट्रान्सपेरेन्सी तपाईँको ट्याक्स तपाईँको गभर्मेन्टलाई गइहाल्छ। हामीले गभर्मेन्टलाई ट्याक्स तिर्छु भन्दा पनि गभर्मेन्ट लिने पक्षमा छैन भने हामीले के भन्ने? अब यो चिज कसलाई गएर भन्ने, के भन्ने? देशमा सिस्टमै छैन। अब यो तपाईँको प्यान भन्ने चिज के हो, तपाईँको भ्याट भन्ने चिज हो भन्ने चिज, यो चिज नै तपाईँको निर्माताहरूलाई चाहिँ तपाईँको राज्यले तपाईँको एउटा चाहिँ जानकारी गराएको छैन। आज मान्छे प्यानमा बनाउँछ, प्यानमा 25 लाखभन्दा तलको काम गर्दाखेरि मान्छे प्यानमा दर्ता हुन्छ भने 25 लाखभन्दा माथिको कारोबार गरेपछि त्यो भ्याटमा दर्ता हुनुपर्छ। मान्छे बनाउँछ 1.5 करोड 2 करोड फिल्म र प्यानमा दर्ता भएको छन् भन्दाखेरि पहिले उनीहरू पहिल्यै रङ छन्।
सिनेमा हलमा दर्शकहरूको फ्लो नै बक्स अफिस हो भन्ने अधिकांश निर्माताहरूको भनाइ छ। राजधानीमा मल्टिप्लेक्स सिनेमा हलहरूमा ई टिकटिङ प्रविधि राखिएकोले बक्स अफिसकै काम गर्ने निर्माताहरूको भनाइ छ। प्रविधिको प्रयोग गर्दै चलचित्र व्यवसायलाई पारदर्शी बनाउन तथा निर्माता र हल सञ्चालक बीचको लामो समयको मनमुटावको अन्त्य गर्न पनि बक्स अफिस प्रयोगमा ल्याउनु आवश्यक छ। सरकारले करको दायरा बढाउने बताइरहेको बेला यी सबै पक्षलाई करको दायरामा ल्याउन जरुरी छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर शारदा थापा, काठमाडौँ।